स्वागत छ सम्पूर्णलाई एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा। र आज हामी नेपाली व्याकरणसँग सम्बन्धित रहेको कक्षा 11 र 12 मा महत्त्वपूर्ण टपिक रहेको छ प्रतिक्रिया लेखन, यसको बारेमा चाहिँ केही बताउँदैछु। सुरु गरौँ। अब प्रतिक्रिया लेखन भनेको कुनै विषयवस्तु, घटना वा परिस्थितिबारे व्यक्त गरिएको धारणा अथवा विचार हो। अब यो प्रतिक्रिया लेख्दा चाहिँ ध्यान के के कुरामा दिनुपर्छ भन्ने कुरा बुझौँ। पहिला कुन विषयको ज्ञान हुनुपर्छ हैन। प्रतिक्रिया लेख्नु अघि उक्त विषयवस्तु राम्रोसँग अध्ययन गरेको हुनुपर्छ। केही अध्ययन गरिएन भने त्यससँग गरिएका जति पनि प्रतिक्रियाहरू छन् त्यो सही हुँदैनन्। र त्यसपछिको कुरा गर्दै गर्दा स्पष्ट उद्देश्य भनेर भनेको छ। के लेख्न चाहनुभएको, किन लेख्न चाहनुभएको स्पष्ट पार्नुहोस् के। त्यो कुनै पनि टपिक दिन्छ तपाईहरुलाई, एउटा टपिक दिन्छ, त्यो टपिकमा के लेख्न चाहनुहुन्छ तपाईले, किन लेख्न चाहनुहुन्छ, किन प्रतिक्रिया दिन चाहनुहुन्छ, यस्तो कुराहरू तपाईहरुले स्पष्ट पार्नुपर्ने हुन्छ। सन्तुलित विचार भनेको छ। व्यक्तिगत धारणा मात्र नभएर तथ्यमा आधारित विचार व्यक्त गर्नुहोस् भनेको छ। तथ्यसँग सम्बन्धित प्रतिक्रिया दिनुपर्छ। कुनै पनि घटना भयो, त्यसमा तपाईको प्रतिक्रिया के छ भनेर भन्दाखेरि सामान्यतया व्यक्तिगत विचारलाई त महत्त्वपूर्ण ठाउँ दिनुपर्ने नै भयो। त्यसपछि त्यहाँ तथ्यलाई केही मिसाउन पाए त्यो राम्रो हुन्थ्यो के। जस्तो कि सडक दुर्घटना के के कारणले बढ्छ भनेर एउटा टपिक दियो तपाईँलाई, त्यसको प्रतिक्रिया लेख्नुहोस् भनेर दियो भने त्यहाँ चाहिँ तपाईँले चाहिँ यस्तो यस्तो थियो भनेर तथ्य दिन सक्नुभयो भने त्यो प्रतिक्रिया अझै राम्रो बन्छ। अर्को छ संक्षिप्तता। प्रतिक्रिया लामो र अनावश्यक शब्दावली प्रयोग नगरी संक्षिप्त र प्रष्ट राख्नुहोस् भनेर भनेको छ। अनावश्यक लामो हुनु पनि भएन र अनावश्यक शब्दावलीहरू प्रयोग हुनु पनि भएन भनेर भनेको छ। यो धेरै लामो भयो भने त प्रतिक्रिया त्यति राम्रो मानिँदैन, छोटो र मिठो हुनुपर्छ। त्यस्तै प्रतिक्रियाको बारेमा यहाँ यति कुरा भइसकेपछि अब जाउँ हामी सकारात्मकता भनेर भनेको छ। अब नकारात्मक कुरा लेख्दा पनि सभ्य भाषा र रचनात्मक तरिकाले लेख्नुपर्छ, बुझि नै हाल्नुभयो। पाठकलाई ध्यानमा राखेर लेख्नु। जुन प्रतिक्रिया तपाईँको प्रतिक्रिया पढ्दैछ उसले त उसलाई ध्यानमा राखेर लेख्ने हो नि त। हामीले लेखेको कुरा छ उसलाई ध्यानमै नराखिकन लेख्ने हो भने त पढ्दै पढ्दैन, त्यो लेखेको कुनै औचित्य नै रहँदैन हो। अब हाम्रो साथमा भनेको छ समर्पित उदाहरणहरू। तपाईँले दिन चाहेको सुझाव वा विचारलाई समर्थन गर्ने सान्दर्भिक उदाहरणहरू दिनुहोस् भनेर भनेको छ। त्यो सन्दर्भसँग सम्बन्धित के के उदाहरणहरू सम्बन्धित छन्। जस्तो मैले अगाडि पनि तपाईँलाई एउटा उदाहरण भने, त्यसबाट भन्दा पनि योग चाहिँ जीवनमा आवश्यक छ कि नै प्रतिक्रिया दिनुहोस् भनेर केही आइदियो भने ओहो योग चाहिँ राम्रो छ भनेर विचारलाई समर्थन गर्ने सान्दर्भिक उदाहरण भनेको त वैज्ञानिक तथ्य हो नि त। यस्तो यस्तो रिसर्चहरू भइछ, यसले गर्दा चाहिँ योग चाहिँ राम्रो छ भनेर भनेको छ भनेर कतै भन्यो भने त यसलाई विचारलाई समर्थन गर्ने सान्दर्भिक उदाहरणहरू त दिनुभयो नि त तपाईँले, त्यसले राम्रो बनाउँछ भनेको छ। अब समाप्तिको सन्देश भनेको छ। आफ्नो विचारको निष्कर्षमा प्रष्ट सन्देश दिँदै प्रतिक्रिया समाप्त गर्नुहोस् भनेको छ। यसमा कन्क्लुजन लेख्ने र समाप्त गर्ने। र तपाईँलाई अहिले पनि म भन्न चाहेँ, तपाईँले माथि देखिएको क्युआर कोड स्क्यान गरेर हाम्रो विभिन्न सोसियल मिडियामा तपाईँले पुग्न सक्नुहुन्छ। educationgurunp.blogspot.com देखि लिएर हाम्रो युट्युब च्यानल र फेसबुक पेजमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ है त। अब प्रतिक्रिया लेख्दा निम्न कुराहरू समावेश गर्नु हुँदैन भनेको छ। अनावश्यक व्यक्तिगत आक्षेप समावेश गर्नु हुँदैन, व्यक्तिगत आक्रामक वा असभ्य टिप्पणी गर्नुहुन्न भनेको अनावश्यक कुनै व्यक्तिलाई गाली गर्ने, गलोज गर्ने यस्तो काम चाहिँ गर्नुहुन्न, जुन हामीले वाद विवादमा पनि यो सुनि आइरहेको कुरा हो। अनुरोध वा गलत सरी अधुरो वा गलत जानकारी भनेर भनेको छ। तथ्यलाई चाहिँ अधुरो छ भने त्यसलाई प्रस्तुतै नगर्ने, किन विवादास्पद तथ्यहरू प्रस्तुत गर्ने त नि। अब अर्को छ अवास्तविक वा अनावश्यक प्रशंसा अथवा निन्दा। बिना कारण अत्याधिक प्रशंसा गर्नु, तर्क दिँदाखेरि ओहो यो त राम्रो छ भनेर उचाल्नु, अथवा अनावश्यक प्रशंसा गर्नु, अथवा कुनै आलोचना गर्नु, निन्दा गर्नु, यो पनि त प्रतिक्रिया लेख्दा नगर्नु होला। अब छ अर्को छ आक्रामक भाषा भनेको छ। नकारात्मक भावना झल्किने वा आक्रामक शब्दावली भनेको आक्रामक किसिमको क्या, अलि फरक किसिमको, सामान्यभन्दा पृथक रूपमा पनि प्रयोग नगर्नुहोस् यसमा। अब पूर्वग्रह भनेको छ।
कुनै जाति, धर्म, लिङ्ग वा समूहप्रति पूर्वाग्रह राखेर प्रतिक्रिया नदिनुहोला भनेको छ, बुझिहाल्नुभयो। अप्रासङ्गिक कुरा, मुख्य विषयसँग सम्बन्धित नभएका अनावश्यक विवरणहरू थप्नु हुँदैन भनेको छ। तपाईँलाई कुनै पनि एउटा शीर्षक दियो, जस्तो योगकै शीर्षक दियो, योग जीवनमा आवश्यक छ भन्ने, त्यहाँ ट्राफिक जुन एक्सिडेन्ट दुर्घटनाहरूका कुरा छन् त्यो त जोड्न मिलेन नि त, अनावश्यक यी कुराहरू नजोड्नुहोस् भनेको छ। अनि नकारात्मक तुलना भनेको छ, अन्य व्यक्तिहरूसँग आवश्यक तुलना गर्नु र उनीहरूलाई होच्याउनु हुँदैन भनेर भनेको छ। यो पनि हाम्रो प्रतिक्रिया लेख्दा ध्यान दिनुपर्छ। र सावधानी बिना व्यङ्ग्य प्रयोग, व्यङ्ग्यको सावधानीपूर्वक प्रयोग नगर्दा गलत अर्थ लाग्न सक्छ प्रतिक्रिया दिँदा। यो त तपाईँले बुझिहाल्नुहुन्छ, त्यसैले सोचेर प्रयोग गर्नु उत्तम हुन्छ। अब त्यसपछि अर्को यहाँ एउटा उदाहरण छ है। सडक दुर्घटनाको प्रमुख कारणमध्ये तीव्र गति अत्यन्तै महत्त्वपूर्ण हो। गति तीव्र हुँदा चालकको सवारी साधनमा नियन्त्रण घट्छ, जसले गर्दा आकस्मिक घटनाहरूको प्रतिक्रिया दिन समय प्राप्त हुँदैन, जसले आकस्मिक ब्रेकिङ वा मोड्ने प्रयासहरू असफल बनाउन सक्छ, जसका कारण दुर्घटना निम्तिन्छ। तीव्र गतिमा सवारी चलाउँदा दुर्घटनाको प्रभाव र गम्भीरता अत्याधिक हुन्छ, जसले घाइते र मृत्युदर बढाउँछ। विशेष गरी दुर्गम स्थान वा भिडभाड हुने सडकमा तीव्र गति भनेको ठूलो जोखिम हो। अनुच्छेद परिवर्तन गर्नुहोस्। यो एउटा प्रतिक्रियाको उदाहरण हो है। तर सडक दुर्घटना केवल तीव्र गतिमा निर्भर छैन। चालकको ध्यान भङ्ग हुनुमा मादक पदार्थ सेवन, सडकको कमजोर अवस्था र ट्राफिक नियमको पालना नगर्नु पनि महत्त्वपूर्ण कारण हुन्। साथै खराब मौसम, सवारी साधनको अस्थिर अवस्था र अनियन्त्रित पैदल यात्री तथा सवारी साधनको उपस्थितिले पनि दुर्घटनाको सम्भावना बढाउँछ। दुर्घटनाबाट बच्नका लागि तीव्र गतिमा नियन्त्रण गर्नु मात्र होइन, सवारी चलाउँदा पूर्व सतर्कता अपनाउनु, ट्राफिक नियमको पालना गर्नु र सवारीको उचित मर्मत सम्भार गर्नु आवश्यक छ। यसले मात्र सुरक्षित सडकको वातावरण निर्माण गर्न सहयोग पुर्याउँछ भनेको छ। अब अघि नैदेखि मैले भनेर उदाहरण, के योग र साधनाले मानिसको जीवन स्वास्थ्य बन्न सक्ला, यसको बारेमा तपाईँलाई तर्क दिनुहोस् भनेर प्रश्न आयो है। योग र ध्यान साधनाले मानिसको जीवनलाई स्वस्थ बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। योगले शारीरिक सन्तुलन, लचिलोपना र मांसपेशी सुदृढीकरणमा मद्दत गर्छ। विभिन्न आसनले शारीरिक शक्ति र सहनशीलता बढाउँछ, जसले गर्दा समग्र स्वास्थ्य अवस्थामा सुधार ल्याउँछ। यसले रक्तचाप, मुटुको स्वास्थ्य र श्वसन प्रणालीलाई पनि सन्तुलन राख्छ। ध्यान साधना मानिसको स्वास्थ्यमा फाइदाजनक हुन्छ। नियमित ध्यानले तनाव, चिन्ता र मानसिक थकान घटाउँछ, जसले मानसिक स्पष्टता, आत्मनियन्त्रण र भावनालाई सन्तुलनलाई सुधार गर्छ। ध्यानले व्यक्ति आत्मचेतना बढाएर सकारात्मक सोचको विकास गर्न प्रेरित गर्छ, जसले दीर्घकालीन रूपमा मानिसहरूको मानसिक र भावनात्मक स्वास्थ्यलाई बलियो बनाउँछ भनेर भनेको छ। अब जाउँ हामी तेस्रो अनुच्छेदमा। योग र ध्यानको संयोजनले शारीरिक र मानसिक स्वास्थ्यलाई समान रूपमा सुधार गर्न सक्छ। यसले मानिसको जीवनशैलीलाई स्वस्थ, सन्तुलित र सकारात्मक बनाउन सहयोग गर्छ। तसर्थ नियमित रूपमा योग र ध्यान गर्ने अभ्यासले व्यक्ति शारीरिक, मानसिक र भावनात्मक रूपमा स्वस्थ र सुदृढ हुँदै सक्छ भनेर भनेको छ। educationgurunp.blogspot.com, Education Guru NP को फेसबुक पेज र हाम्रो एजुकेसन गुरु एनपीको मेसेन्जर ग्रुपबाट पनि यो प्रसारण भइरहेको छ। तपाईँले हाम्रो सोसियल मिडिया ह्यान्डलको बारेमा जान्नु मन छ भने माथि दिएको क्युआर कोड स्क्यान गर्नुहोला र प्लेलिस्ट पनि चेक गर्दै गर्नुहोला। नेपाली व्याकरण र नेपालीसँग सम्बन्धित भिडियो मात्र नभई सबै विषयको गाइडहरू र सबै विषयको पाठ सहजीकरण हामीमा उपलब्ध छ। Thank you.